दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। सचिवसँग निर्माण व्यवसायहरूको आनाकान, काम गरौँ पैसा छैन, नगरौँ कारबाहीको डर। सरकारसँग जनताको मुख्य अपेक्षा के छन्? पूर्व राजा र राजपरिवारका सदस्य सम्पत्तिको उनको सम्पत्ति छानबिन नगर्ने दायराभन्दा बाहिर राख्यो सरकारले। 37 वर्ष अघि कोलम्बियामा सरकारले किनेको अरबौं जग्गा व्यक्तिको नाममा खरिद बिक्री। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले कहिले थाल्छ त काम? सरकारले एक वर्षमा दियो 85 अर्ब 23 करोड भन्सारको राजस्व छुट। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा रासपा नेता रेग्मी विरुद्ध पक्राउ पुर्जी जारी। राप्रपा बैठक महाधिवेशनको मिति तय गर्न 3 नेतालाई जिम्मेवारी, अरू के के निर्णय भयो त? सरकारको निर्णयले 3 मन्त्रालयका भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफल मुख्य सचिव। बेरोजको मामिलामा मध्य प्रदेश सर्वाधिक कमजोर, बागमती भन्ने अवलम्ब। भारत पुगेर इरानी विदेश मन्त्रीले भने अमेरिकामाथि भरोसा गर्ने कुनै कारण छैन। परिवर्तन नियम कानुन बनाएर हुन्छ, एकैचोटि भर्ल्याङ भुर्लुङ गरेर हुँदैन। गगन थापा। रुस युक्रेन बीच 410 जना बन्दीहरूको आदान प्रदान। काङ्ग्रेसले बोलायो नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठक। चीन भ्रमण सकेर ट्रम्प फर्किने, वासिङटन पुगेपछि वार्ता अत्यन्तै सफल भएको घोषणा। बाली तथा पशुधन बिमामा सरकारको अरबौं दायित्व, भुक्तानी कछुवाको गतिमा। अख्तियार प्रमुख सहित उच्च पदस्थलाई धम्काउने पाठकलाई थुनामा पठाउने आदेश। स्वास्थ्य मन्त्रालयको नाममा जोडिएका थरी थरी पुच्छर 2007 सालदेखि 2083 सालसम्म उस्तै। अहिलेसम्म 80 राष्ट्रले खेले फिफा विश्वकप। 2026मा 4 नयाँ डेब्यू गर्दैछन् राष्ट्रहरू। एमालेमा कार्यविभाजनको कार्ड फ्याँकियो। काङ्ग्रेसको कोषाध्यक्षमा श्रेष्ठ मनोनित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकारको निर्णयले 3 मन्त्रालयका भवन खाली, नयाँ व्यवस्थापनका लागि छलफलमा मुख्य सचिव। सरकारले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 पारित गरेर राजपत्रमा प्रकाशित गरेपछि मन्त्रालयको संख्या 22वटा घटेर 18मा झारिएको छ। सरकारको कार्यविभाजन नियमावली ल्याउँदा साबिकका 8 मन्त्रालयलाई यथावत राखिएको छ। केही मन्त्रालयलाई गाभेर 6वटा गराइएको मन्त्रालयले हामीलाई बताएका छन्। सरकारले गरेको कार्यविभाजन अनुसार साबिकमा रहेका 3 मन्त्रालयका भवन खाली हुने भएका छन्। नयाँ बनाइएको एउटा मन्त्रालयलाई नयाँ भवन आवश्यक पर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव मेघराज अर्यालले साबिकका 3 मन्त्रालयका भवन खाली भएका र एउटा नयाँ मन्त्रालयका लागि नयाँ भवन आवश्यक पर्ने देखिएको जानकारी दिएका छन्। साबिकका युवा तथा खेलकुद मन्त्रालय, खानेपानी मन्त्रालय र सहरी विकास मन्त्रालयका भवन खाली भएका छन् भने प्रवक्ता अर्यालले न्युज नेपाल टिभीलाई बताएका छन्। नयाँ बनेको विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालयका लागि एक नयाँ भवन आवश्यक पर्ने देखिएको छ। खाली भएका मन्त्रालयका भवन के गर्ने र नयाँ बनेको मन्त्रालय कहाँ राख्ने भन्ने विषयमा खारेजीमा परेका मन्त्रालय र गाभिएका मन्त्रालयका सचिवहरूसँग शुक्रबार बिहान मुख्य सचिव सुमनराज अर्यालले छलफल गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा नयाँ बनेको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय खाली भएको युवा तथा खेलकुद मन्त्रालयको भवनमा राख्ने कि अन्य विषयमा के गर्ने भन्नेमा कुराकानी भएको छ। नयाँ कार्य विभाजन अनुसार खारेज भएको युवा तथा खेलकुद मन्त्रालयको भवन राख्ने पनि छलफल गरिएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्। पूर्व राजा र राजपरिवारका सदस्यहरूको छानबिन नगर्ने सरकारले यस्तो निर्णय गरेको छ। सम्पत्ति छानबिन आयोगले पूर्व राजा र राजपरिवारका सदस्यहरू सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगले पूर्व राजासँगै पूर्व राष्ट्रपति, उपराष्ट्रपति र बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिको पनि सम्पत्ति छानबिन नगर्ने भएको हो। वैशाख 31मा एक सूचना जारी गर्दै आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन आयोगले भनेको थियो। आयोगले आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन आग्रह गरेको छ। सूचना अनुसार 63 साल यता सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। आयोगका एक सदस्यका अनुसार पूर्व राजा र राजपरिवारका सदस्यहरूको सम्पत्ति छानबिन गर्ने कार्यदेश नरहेको जानकारी दिएका छन्। पूर्व राजा राजपरिवारका सदस्यहरूको छानबिन गर्ने कार्यदेश आयोगलाई छैन, आयोगका ती सदस्यले न्युज नेपाल टिभीसँग बताएका छन्। सँगै पूर्व बहालवाला राष्ट्रपति एवं उपराष्ट्रपतिको पनि आयोगले सम्पत्ति छानबिन गर्दैन। आयोगका अनुसार आर्थिक वर्ष 2063 62-63 देखि 2082-83 चैत मसान्तसम्म कार्यरत पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनेछ। सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाको समय तोकेर आफ्नो परिवार र स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन भनिएको छ। आयोगले सार्वजनिक पदाधिकारीहरूको गैर कानुनी रूपमा सम्पत्ति कमाएको भेटिए उजुरी दिन समेत सर्वसाधारणहरूलाई आग्रह गरिएको छ। साथै आयोगले भ्रष्टाचार वा अरू अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा समेत उजुरी दिन भनेको छ। आयोगको सूचना अनुसार पूर्व र बहालवाला पदाधिकारीहरूले साँचोपूर्वक पूर्व सम्पत्ति विवरण फार्म लिस्ट पनि बुझाउन सरकारले एकदमै सबैलाई चेतावनी दिएको छ। अब कोही पनि उम्कन पाउने छैन र कसैले पनि यस्तो काम गर्न पाउने छैन, त्यसैले पनि यो काम गर्न लागेको भनिएको छ। अब सबैको सम्पत्ति छानबिन एक एक गरेर हुनुपर्नेछ भन्ने कुरामा सरकार दृढतापूर्वक लागिरहेको छ। यसै सन्दर्भमा गृहमन्त्री सुदन गुरुङमाथि पनि छानबिन गठन समिति गरिएको छ। कहिलेबाट थाल्छ त काम? पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका सार्वजनिक सरोकारका विषयमा छानबिन गर्न समिति गठन गरिएको छ। पदाधिकारीले सोमबारदेखि काम सुरु गर्ने भएका छन्। मन्त्री परिषद 2083 वैशाख 28 गतेको बैठकले निर्णय अनुसार उच्च अदालतका पूर्व न्यायाधीश अते प्रसाद भण्डारीको अध्यक्षतामा छानबिन समिति गठन गरिएको थियो। भण्डारी नेतृत्वको समितिमा महालेखा नियन्त्रण शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अन्यत्युत मणि नेउपाने सदस्य रहेका छन्। समिति सदस्य रहेका उपनेताले सरकारबाट पत्र बनाएको जानकारी आएको छ। उनले आगामी सोमबार जेठ 4बाट समितिले छानबिन काम थाल्ने जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालयबाट पत्र बनेको जानकारी आएको छ। पत्र बुझेर सोमबारबाट काम थाल्छौं, सदस्य उनेपाले न्युज नेपाल टिभीसँग बताएका छन्। भण्डारी नेतृत्वको समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुदन गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी राय सुझाव सहितको प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदिशा तोकिएको छ। एमालेमा कार्यविभाजनको कार्ड लिएको छ। पित्तथैलीको शल्यक्रियापछि एक महिना यता घरमै आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलि आज दिउँसो सचिवालय बैठक बसाल्नेवाला छन्। प्रचार विभाग संयोजक मिनबहादुर साईका अनुसार गुन्डुमै बस्ने गरी सचिवालय बैठक बोलाइएको छ, तर पदाधिकारीलाई छलफलको एजेन्डा पठाइएको छैन। बैठक बस्ने भनेर कार्यालय सचिवालयबाट जानकारी आएको छ, तर छलफलको एजेन्डा आएको छैन, एक पदाधिकारीले बताएका छन्। एमाले वृत्तमा सर्वाधिक चासो एजेन्डामै छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सर्वनाक पराजय बेहोरेको एमालेमा राम्रो गरी औपचारिक बैठक समेत नबसेकाले यो सचिवालय आफैमा बहुप्रतीक्षित बन्न पुगेको छ। निर्वाचनको नतिजा नआइँदा समेत ओलीलाई पितृशोक पर्नु, लगतै गिरफ्तार हुनु र पित्तथैलीको शल्यक्रिया गराउँदा बैठक बस्न सकेको थिएन। यद्यपि ओली बिना केही सचिवालय पनि बैठक बसेको थियो। 14 चैतमा ओलीलाई गुन्डुबाट पक्राउ परेपछि एक सातापछि लगातार जसो सचिवालय बैठक राखियो, तर ती बैठकहरूमा पार्टीको आन्तरिक राजनीतिक र निर्वाचनको नतिजालाई लिएर छलफल भएन। केपी शर्मा ओली त्यस्तो अवस्थामा हुँदा समीक्षा जस्तो तितो पिरो कुरा गर्नुहुन्थेन, हामीले गरेनौँ, एक पदाधिकारीले न्युज नेपाल टिभीलाई बताएका छन्। स्वास्थ्य उपचार सकेर फर्केपछि ती सबै कुराहरू उठाउने र चासो दिने बताएका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल सहितका पदाधिकारीहरूले बैठक राख्न दबाब दिँदै आएका थिए। स्रोतका अनुसार पौडेल र पोखरेल बीच हरेक दिन जसो गुन्डु पुगेर बैठक राख्न दबाब दिइरहेका छन्। प्रमुख पदाधिकारीहरूबाटै दबाब बढेपछि गत साता ओलीले बैठक राखेका थिए, तर सचिव शेरधन राई मातृशोक परेको थियो। त्यसलाई कारण देखाउँदै ओलीले अर्को बैठकबाट टारेका थिए। सकेसम्म बैठकलाई धकेल्दै लैजानु हो, तर यसरी धेरै जाने स्थिति नहुँदा शनिबार बैठक बोलाउन तयार हुनु भएको छ, ती पदाधिकारीले बताएका छन्। र पार्टी पंक्तिको अपेक्षा जस्तो छलफल यो बैठकमा पनि हुने सम्भावना देखिँदैन। एमालेमा सर्वाधिक माग गरिएको एजेन्डा हो निर्वाचनको समीक्षा र पार्टी पुनर्गठन। नेताहरूका अनुसार भोलि बस्ने सचिवालय बैठकमा यी दुवै एजेन्डा प्राथमिकतामा छैनन्। चुनावी परिणाम जुन तहमा झरेको छ त्यसबारे गम्भीर समीक्षा गर्नुपर्ने एक अर्का पदाधिकारीले बताएका छन्। तर त्यो सचिवालय बैठकले त्यसबारेमा धेरै छलफल नगर्ने देखिन्छ। उनका अनुसार ओलीले नेताहरूको कार्य विभाजनलाई प्राथमिकता राखेर सचिवालय बैठक चलाउने तयारी गरेका छन्। बिहिबार गुन्डु पुगेका महासचिव पोखरेलसँग पनि ओलीले नेताहरूको कार्यविभाजनकै एजेन्डा हुने बताएका थिए। ओली निकट एक नेताका अनुसार नेताहरूलाई भूमिका दिएर सक्रिय बनाउन कार्यविभाजनलाई प्राथमिकतामा राखेको हो। गत मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनबाट चयन भएका नेताहरूलाई निर्वाचन केन्द्रित तसर्थ भूमिका दिएको थियो। निर्वाचन पश्चात भने नेताहरू भूमिका विहीन भएका छन्। निश्चित नेताहरू बाहेक कसैको ठोस जिम्मेवारी छैन। रमेश बडावल कानुन, मिनबहादुर शाहीलाई प्रचार, भीम अधिकारीलाई कार्यालय सचिव, भानुभक्त ढक्कालाई संगठन समन्वय र संगठन विभाजन जिम्मेवारी छ। बाँकी नेताहरूलाई प्रदेश जिल्ला इन्चार्ज भनिए पनि गतिविधि भने स्थिर छैन। त्यही तथ्यलाई देखाएर ओलीले यो सचिवालय बैठकबाट कार्यविभाजन टुङ्ग्याउन चाहन्छन्, जसलाई अरू पदाधिकारी पनि साथ दिने स्थिति देखिएको उच्च स्रोतले जानकारी दिएको छ। ओलीले अब कार्यविभाजनबाट कार्ड फ्याँकेर आफू अध्यक्षमै रहने जस्तो देखिएको छ। जसरी हुन्छ उल्टो पारेर हुन्छ, सुल्टो पारेर हुन्छ, चाहे घिसारेर हुन्छ, चाहे लचार पचार जे सुकै गरेर होस्, यसलाई सबैभन्दा पहिलो प्राथमिकता केपी शर्मा ओली आफू अध्यक्षबाट नहट्ने आफ्नो अडान देख्न सकिन्छ। अब नेताहरूलाई आलटाल टुलटाल पारेर भए पनि आफू सदैव सत्ताको साँचो आफ्ना हातमा राख्ने, अर्थात् अध्यक्षबाट आफूले राजीनामा नदिने, समीक्षा नगर्ने मोडमा केपी शर्मा ओली देखिएका छन्। अख्तियार प्रमुख सहित उच्च पदस्थलाई धम्क्याउने पाठकलाई थुनामा पठाउने आदेश आएको छ। जिल्ला अदालत काठमाडौँ अख्तियार प्रमुख लगायतलाई धम्काउने प्रकाश पाठकलाई थुनामा पठाउने आदेश आएको छ। न्यायाधीश सुदर्शन लामिछानेको इजलासले उनी माथि आरोप, त्यस विरुद्ध प्रमाण एवं विषयवस्तुको गम्भीरता हेर्दा उनलाई थुनामा पठाउनु पर्ने भन्दै यस्तो आदेश दिएका हुन्। उनीमाथि आपराधिक षड्यन्त्र, आपराधिक लाभ, हुन्डी, विद्युतीय कारोबार सम्बन्धी कसुरमा आरोप पनि थियो। उनलाई प्रहरीले फिलिपिन्सबाट पक्राउ परेका हुन् र पक्राउ गरेर ल्याएको थियो। पाठकलाई काठमाडौँ ल्याएको थियो। इन्टरपोल र जिल्ला प्रहरी परिषद काठमाडौँको समन्वयमा पाठकलाई फिलिपिन्सबाट ल्याइएको हो। उनी सहित नागरिक उड्डान प्राधिकरणका निलम्बित महानिर्देशक दीपक अधिकारी विरुद्ध पनि प्रहरीले मुद्दा दर्ता गराएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित 10 उच्च पदस्थ व्यक्तिलाई पाठकले धम्की दिएका थिए। परिवर्तन नियम कानुन बनाएर हुन्छ, एकैचोटि भर्ल्याङ भुर्लुङ गरेर हुँदैन। गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू छलफल र संवादमा विश्वास गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। हामी चाहिँ छलफलमा विश्वास गर्छौँ, संवादमा विश्वास गर्छौँ र सभापति थापाले भनेका छन्, हामी आफ्नो सामने बहसमा विश्वास गर्छौँ, हामी प्रमाणको आधारमा विश्वास गर्दछौँ। परिवर्तन एकैचोटि बर्लाङ बुर्लुङ गरेर नहुने उनको भनाइ थियो। नीति नियम कानुन बनाएर परिवर्तन गर्ने कुरा, प्रणालीबाट परिवर्तन ल्याउने कुरा एकैचोटि भर्ल्याङ भुर्लुङ गरेर हुन नसक्ने उनले विश्वास गरेका छन्। सबै कुरा इको मिक्स्डबाट रहेको बताउँदै बिस्तारै बिस्तारै हुने उनले बताएका छन्। यस्तो आवेगमा नआउन समेत सरकारलाई सुझाव दिएका छन्। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरण, रासपाका नेता रेग्मी विरुद्ध पक्राउ पुर्जी। पोखरा स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाको करोडौं रकम अपचलन, ठगी तथा परमारकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एक अर्का नेता पनि तानिएका छन्। कास्की प्रहरीले रासपा नेता बोधराज घिमिरे सहित 26 जना विरुद्ध जिल्ला अदालत मार्फत पक्राउ पुर्जी जारी गरेको हो। सहकारीबाट ऋण लिएर लामो समयसम्म चुक्ता नगर्ने र प्रहरीको पटक पटकको ताकेतालाई समेत बेवास्ता गर्दै अटेर गर्ने।
माथि अनुसन्धान तीव्र पारिएकै क्रममा रेग्मी विरुद्ध पनि पुर्जी जारी भएको कास्की प्रहरीका एक अधिकृतले पुष्टि गरेका छन्। पक्राउ पुर्जी जारी भएसँगै रासपा स्याङ्जाका नेता रेग्मी हाल फरार रहेका छन् र प्रहरीले उनको खोजी कार्य तीव्र बनाइरहेको छ। फरार रहेका बोधराज घिमिरे रासपाबाट स्याङ्जा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य धनञ्जय रेग्मीका स्वकीय सचिव समेत हुन्। स्याङ्जाको पुतली बजार नगरपालिका 5 बनाया बजार निवासी रेग्मीले यसअघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 1बाट उम्मेदवारी समेत दिएका थिए। मित्र मिलन सहकारीको वित्तीय विवरणमा गम्भीर कैफियत देखिएपछि सहकारी रजिस्ट्रेसनको कार्यालय पोखराले गरेको छानबिनबाट 26 करोड रुपियाँ भन्दा बढी रकम हिनाबिना गरेको तथ्य खुलेको छ। बचतकर्ताहरूले आफ्नो रकम फिर्ता नपाएपछि दिएको उजुरीको आधारमा यसअघि 2080 सालको मङ्सिर महिनादेखि सहकारी सञ्चालक तथा आबद्ध व्यक्तिहरू विरुद्ध कानुनी कारबाही अघि बढाइएको थियो। सोही क्रममा संस्थाका अध्यक्ष रमण पौडेल र कार्यकारी प्रमुख किरण अधिकारी प्रहरीले पहिलो नियन्त्रणमै लिइसकेको छ। उक्त समयमा सहकारीको रकम हिनाबिना गरेको आरोपमा पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष दीपक सुवेदी, तामण्ड न्युज.कमका सम्पादक एमाले पोखरा 21 का इन्चार्ज अर्जुन गिरी, सहकारीका उपाध्यक्ष विजय लम्साल र कानुनी सल्लाहकार जनकल्याण पराजुली लगायत हाई प्रोफाइल व्यक्तिहरू पनि पक्राउ पुर्जी जारी भएको थियो। तीमध्ये केही आरोपितहरू हाल जेल सजाय काटिरहेका छन् भने पछिल्लो समय प्रहरीले ऋण नतिर्ने र अपचलनमा संलग्न बाँकी व्यक्तिहरूमाथि फन्दा कस्दै लगेको छ। 37 वर्ष अघि कोलम्बोमा सरकारले किनेको अरबौंको जग्गा व्यक्तिको नाममा खरिद बिक्री भइरहेको छ। श्रीलङ्काको राजधानी कोलम्बोमा नेपाल सरकारले स्वामित्वमा रहेको 1 अर्ब बराबरको जग्गा व्यक्तिको नाममा खरिद बिक्री भएको पाइएको छ। नेपाल सरकारले 37 वर्ष अघि कोलम्बोमा खरिद गरेको जग्गा दुई पटक बिक्री गरिएको पाइएको हो। हालको मूल्याङ्कनमा उक्त जग्गा 65 लाख अमेरिकी डलर बराबरको हो। नेपाल सरकारले खरिद गरेको 1.5 एकड 11.53 रोपनी जग्गा मध्ये 1 अकडा जग्गा दुई पटक निजी व्यक्तिका नाममा बिक्री भइसकेको छ। जग्गा खरिद गरेको 37 वर्ष बितिसक्दा पनि जग्गाको पूर्जा कोलम्बिया स्थित नेपाली दूतावाससँग नहुँदा समस्या झन गहिरिएको छ। सरकारले सन् 1989मा 18मा श्रीलङ्काको कोलम्बिया स्थित राजगिरियामा नेपाली दूतावास संस्थापनका 105 एकडा जग्गा खरिद गरेको थियो। त्यति बेला सो जग्गा 3,60,000 अमेरिकी डलरमा खरिद गरिएको थियो। जग्गामा भवन नबनाउँदा प्रयोगविहीन अवस्थामा रहेको थियो। नेपाली दूतावासको नाममा खरिद गरिएको उक्त जग्गा व्यक्तिका नाममा बिक्री भएको रहस्य यहाँ कम्पाउन्ड वाल लगाउन खोज्दा खुलेको थियो। सरकारले आर्थिक वर्ष 2081-82मा त्यहाँ कम्पाउन्ड वाल लगाउन खोजेको थियो। नेपाल सरकारको नाममा रहेको जग्गा व्यक्तिका नाममा बिक्री भइसक्दा पनि कोलम्बिया स्थित नेपाली दूतावास भने यस सम्बन्धमा मौन बस्दै आएको थियो। आर्थिक वर्ष 2081-82मा कोलम्बोकोमा रहेको जग्गा कम्पाउन्ड वाल निर्माण गर्न सरकारले 30 लाख रुपियाँ बजेट विनियोजन समेत गरेको थियो। तर जग्गामा स्वामित्व स्पष्ट नभएपछि कम्पाउन्ड वाल लगाउने काम रोकिएको थियो। श्रीलङ्काको सरकारी मूल्याङ्कन अनुसार हालको अवस्थामा उक्त जग्गाको मूल्य 65 लाख अमेरिकी डलर बराबर छ। तर उक्त जग्गाको आधिकारिक जग्गा धनी पूर्जा हालसम्म नेपाल दूतावासले प्राप्त गरेको छैन। नेपाली दूतावासले आफ्नो जग्गामा कम्पाउन्ड वाल लगाउन खोजे पनि उक्त जग्गाको धनीको खोजी भएको थियो। श्रीलङ्काको जग्गा व्यवस्थापन गर्ने सरकारी निकाय खोजी गर्दा नेपाल सरकारको नाममा रहेको उक्त जग्गा मध्ये 1.5 करोड मध्ये 1 एकडामा पनि खरिद गरिएको थियो। तर त्यो जग्गा अहिले हिना बिना भएको छ। नेपाल सरकारले अहिलेसम्म ध्यान दिन सकेको छैन। त्यो जग्गा नेपाल सरकारले फिर्ता पाउँछ कि पाउँदैन, यसमा के हो त भन्ने विशेष ठोस अहिलेसम्म नेपाल सरकारले प्राप्त गर्न सकेको छैन। अहिले कमसेकम 65 लाख अमेरिकी डलर बराबरको नेपाली जग्गा हो। राप्रपा बैठक महाधिवेशनको मिति तय गर्न तीन नेतालाई जिम्मेवारी, अरू के के कहाँ के भइरहेको छ त?
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको छ। शुक्रबार केन्द्रीय कार्यालय धुम्बाराहीमा अध्यक्ष राजेन्द्र लिङ्देलको अध्यक्षतामा बसेको बैठकले विभिन्न 5वटा निर्णय गरेको छ। बैठकले राप्रपाको केन्द्रीय कार्य समिति बैठक जेठ 28 र 29 गते काठमाडौँमा बस्ने निर्णय गरेको छ। राप्रपा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङद्वारा प्रस्तुत हालै सम्पन्न निर्वाचनका सम्बन्धमा 7वटै प्रदेशमा भएको समीक्षा बैठकले सुझाव सहितको प्रतिवेदन परिमार्जन गरेको थियो। आगामी कार्य सम्पादन बैठक र त्यसपछि केन्द्रीय सदस्य समिति बैठकमा पेश गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै प्रतिनिधि सभाको निर्वाचनका लागि यसअघि स्थगित गरिएको पार्टीको जिल्ला, स्थानीय र सबै तहको अधिवेशन पुनः सुचारू गर्ने निर्णय गरेको छ। निकट भविष्यमा पार्टीको महाधिवेशन हुने भएकाले विधान बमोजिम सबै स्थानीय तह, क्षेत्र, प्रदेशसभा क्षेत्र, जिल्ला एवं प्रदेशको अधिवेशन तरुदात्मक रूपले अगाडि लैजानुपर्नेमा सबै पार्टी पङ्क्तिहरूलाई आह्वान गरिएको छ। पार्टीको आगामी महाधिवेशन मिति निर्धारण एवं तालिका बनाई आगामी कार्य सम्पादन बैठकमा पेश गर्न उपाध्यक्ष हेमजङ गुरुङलाई र महामन्त्री डाक्टर धवल शमशेर राणा र सहमहामन्त्री प्रकाश रिमाललाई जिम्मेवारी दिएको हो। संविधान संशोधनका लागि बसपत्र निर्माण कार्यदलले पार्टीसँग माग गरेको सुझावका लागि पार्टीका सल्लाहकार समितिका अध्यक्ष निरञ्जन थापाको संयोजकतामा रहेको समितिलाई जिम्मेवारी प्रदान गरिएको छ भने राप्रपाले पार्टीको स्थापित मान्यता र घोषणापत्रको रिपोर्टिङ अनुसार संविधान संशोधनको सुझाव पेश गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेपालले 6 चोटि इन्धन भाउ बढाउँदा भारतमा बढ्यो पहिलो पटक। इरानमाथि अमेरिका र इजरायलको आक्रमणपछि सुरु भएको युद्धलाई कारण मान्दै भारतमा पहिलो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेपछि भएको घाटा पूर्ति गर्न भारतमा 4 वर्षपछि पहिलो पटक यो मूल्य वृद्धि गरिएको भारतका डिलरहरूले बताउने गरेका छन्। अर्थात् उनीहरूले न्युज नेपाल टिभीलाई बताएका थिए। तर इन्धनमा भारतकै भर पर्ने नेपालले भने यही अवधिमा कम्तीमा आधा दर्जन पटक भाउ बढाइसकेको छ। अहिले नेपालमा पेट्रोलको भाउ प्रति लिटर 217 रुपियाँ, डिजेल र मट्टीतेलको 225 रुपियाँ, ग्यास प्रति लिटर 2160 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि 2 वैशाखमा नेपाल आयल निगमले पेट्रोलको भाउ लिटरको 219, डिजेल मट्टीतेलको 237 र ग्यास प्रति सिलिन्डर 2010 रुपियाँ बढाएको थियो। भारतमा सरकारी तेल कम्पनीहरूले पेट्रोल र डिजेलको मुद्रा खरिद प्रति लिटर 3 भारू करिब 3% वृद्धि गरेको छ। विश्वकै तेस्रो ठूलो तेल निर्यातकर्ता र उपभोक्ता मुलुक भारत इरानी अमेरिका र इजरायलको आक्रमणपछि सुरु भएको युद्धका कारण इन्धन मूल्य बढाउने अन्तिम प्रमुख अर्थतन्त्रहरूमध्ये एक बनेको छ। युद्धका कारण स्ट्रेट अफ होर्मुजबाट हुने ढुवानी अवरोध आएपछि आपूर्ति व्यवस्थामा प्रभाव परेको हो। भारतका 1,03,000 पेट्रोल पम्पहरू मध्ये 90% बढी हिस्सा ओगट्ने सरकारी कम्पनीहरू Indian Oil Corporation, IOC, Hindustan Petroleum, HPS, Bharat Petroleum, BPS Petroleum एकसाथ मूल्य निर्धारण गर्ने गर्दछन्। हिजो शुक्रबार नै लागू हुने गरी गरिएको यो वृद्धिसँगै राजधानी दिल्लीमा र यस्तै गरी विभिन्न ठाउँहरूमा सरकारले ठाउँ अनुसारको रेकर्ड बढाएका छन्, अर्थात् रेट मूल्य वृद्धि गरेका छन् भन्ने समाचार हामीलाई प्राप्त भएको छ। सीईओको हुल बोकेर चीन पुगेका ट्रम्पले सकेनन् ठूला व्यापारीसँग सम्झौता गर्न। आखिर कहाँ चुके त ट्रम्प? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 3 दिने चीन भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। बेल्जियममा अन्तिम वार्ताका लागि चिनिया समकक्षी सी जिनपिङलाई भेट्नु अघि ट्रम्पले चीनसँगको सम्बन्धलाई विश्वकै सबैभन्दा महत्त्वपूर्ण आर्थिक सम्बन्ध भनी व्याख्या गरेका थिए। तर व्यापक अपेक्षासहित सुरु भएको यो भ्रमण अन्ततः ठूला व्यापार सम्झौता र दीर्घकालीन संरचनात्मक सहमतिहरूमा अपेक्षा भन्दा कमजोर परिणामसहित समाप्त भएको छ। यो भ्रमण केवल कूटनीतिक भेटघाट नभई विश्वका ठूला कम्पनीहरूका सीईओको उपस्थितिको कारण अत्यन्तै उच्च व्यापारिक महत्त्वका रूपमा हेरिएको थियो। कृषि, विमान, विद्युतीय सवारी, इभी, कृत्रिम बुद्धिमत्ता, एआई, चिप्स तथा सेकेन्डरी क्षेत्रहरूमा प्रमुख कम्पनीका सीईओ यस मन्त्रीमण्डलमा सहभागी थिए। यसले अमेरिका चीन सम्बन्धलाई केवल राजनीतिक नभई प्रविधि र विश्व अर्थतन्त्रको केन्द्रमा रहेको प्रतिस्पर्धाको रूपमा पुनः उजागर गरेको छ। तर वार्ताको प्रारम्भिक दिनहरूका दृश्य मुख्य रूपमा औपचारिकता भव्य समारोह र सकारात्मक बयानहरूमा केन्द्रित रहे पनि दुवै देशका नेताहरूले न्यायोपन देखाए पनि ठोस आर्थिक सम्झौता भने सीमित रूपमा मात्र गरिरहेका छन्। भ्रमणको मुख्य दिन बिहिबार ट्रम्प र सी जिनपिङ करिब 2 घण्टा भन्दा बढी बन्द कोठामा लामो गहिरो छलफल गरेका थिए। अमेरिकी पक्षले यस वार्तालाई अत्यन्तै उत्पादक भनेर मूल्याङ्कन गरे पनि कुनै ठूलो व्यापार सम्झौता, कर संरचना परिवर्तन वा दीर्घकालीन आर्थिक सहमति तत्काल घोषणा गरिएन। ट्रम्पको बेल्जियम उच्चस्तरीय सरकारी सभामा यो सम्भावित रूपमा सबैभन्दा ठूलो शिखर बैठक हुन सक्ने बताएका थिए। तर चीन पक्षले भने वार्तामा प्रगति भएको संकेत दिँदै एकैसाथ कडा चेतावनी पनि दियो। सीले विश्लेषण गरे अनुसार ताइवान मुद्दालाई उठाउँदै यो विषय गलत रूपमा व्यवस्थापन गरिए अमेरिका र चीन ठोक्किन वा।